कम्पनी खोलेदेखि आबद्ध रहिआएको छु र विगत 15-16 वर्षदेखि म यो बिमा क्षेत्र, जीवन बिमा क्षेत्रमा चाहिँ 2004 साल एटीदेखि म आबद्ध छु र पहिला मैले अन्य कम्पनीहरूमा काम गर्थेँ। यो छोटो परिचय। अब अभिकर्ताहरूको कुरा गरौँ एकछिन, एडभाइजरहरूको कुरा, तपाईँहरूको कुरा गरौँ। हामीले बारम्बार तालिममा भन्ने गर्छौँ, यहाँ त ह्यान्ड माइक रहेनछ, नत्र यहाँ आएर इन्टरेक्टिभ हुन्थ्यो, अब यहीँबाट बोल्नुपर्ने भयो। हामीले बारम्बार प्रोग्राममा भन्ने गर्छौँ, हजुरहरूले यो समाज सेवाको पेसा अँगाल्नु भएको छ, ठुलो पुण्यको काम गरिरहनु भएको छ, सँगसँगै एउटा रिकग्निसन, एउटा चाहिँ नाम र दाम दुइटै कमाउन पनि सकिन्छ यो पेसामा लागेर भनेर भने पनि छौँ। हजुरलाई थाहा पनि छ, एमडिआरटी जित्न सकिन्छ भन्ने थाहा छ तपाईँहरूलाई, कार, बाइक, यो त्यो लिन सकिन्छ भन्ने थाहा छ तपाईँहरूलाई, होइन? थाहा छ। यसै क्रममा हामीले गत वर्ष 2019 भरि, सरी, 2020 भरि नेपालभरिबाट सानिमा लाइफ इन्सुरेन्स लिमिटेडको नेपालभरिबाट एमडिआरटी क्वालिफाई भएका व्यक्तिहरूलाई हामीले पोखरामा नाइट स्टे सहित प्रोग्राममा बोलाएका थियौँ नेपालभरिबाट। एमडिआरटी भने million dollar round table winner अभिकर्ता साथीहरू, एजेन्सी म्यानेजर साथीहरूलाई हामीले त्यो बोलाएको थियौँ। र नेपालभरिबाट जम्मा 20 जना साथीहरू त्यो एमडिआरटी क्लबको मेम्बर बन्न सफल हुनुभएको थियो। एमडिआरटी क्लब भने नेपालको क्लब होइन, अमेरिकाको क्लब। अमेरिकाको क्लबले डाइरेक्टली उहाँहरूलाई मेम्बरसिप दिन्छ। त्यस्तो क्लबको एउटा क्राइटेरिया हुन्छ, 30 लाख रुपियाँ प्रिमियम खोज्दाखेरि त्यो क्लबमा क्वालिफाई हुने त्यस्तो थियो एउटा। अहिले पनि छ, अहिले चाहिँ 35 लाख पुगेको छ। त्यो अमेरिकाले तोक्ने हो, हामीले नेपालले तोक्ने होइन, त्यो क्लब हामीले फेसिलिटेट मात्र गर्ने हो। अनि त्यो उन्नाइस, के अरे, सरी, 21 जना साथीहरू, 20-21 जना साथीहरूले क्वालिफाई गर्नुभएको र यो फोटो पोखरा, यसरी एमडिआरटी क्वालिफाइड साथीहरू त्यहाँ हामीले इन्भिटेसन दिएका थियौँ। नेपालभरिको विभिन्न ब्रान्चबाट साथीहरू आउनुभएको थियो। यसै क्रममा यो एमडिआरटी एचिभर साथीहरूमध्ये भनेको एकदम धेरै अभिकर्ता ग्राहकलाई कन्भिन्स गर्न सक्ने व्यक्तिहरू मध्ये यही ब्रान्चबाट एकजना साथी, यसलाई अन गर्नु त, जितेन्द्र, 2020 भित्र आफ्नो सेल्फ कोडमा 30 लाख रुपियाँ प्रिमियम सङ्कलन गरेर एमडिआरटीमा क्वालिफाई हुनुभएका साथीहरूमध्ये एक तपाईँहरूको साथमै हुनुहुन्छ। तपाईँहरूले धेरैले चिन्नु पनि हुन्छ होला। एकछिन त्यो हुँदैछ। हुन्छ। काम त हामी गरिरहेछौँ, काम सँगसँगै अलिकति रिकग्निसन पनि लिनुपर्छ कि। सामान्य भएर त कसले चिन्छ भने, अलिक असामान्य हुनुपर्छ कि, अनि बल्ल चिन्छ समाजमा, जसले जहाँ पनि चिन्छ, होइन? अब तपाईँहरू लाहान ब्रान्चबाट एमडिआरटीमा क्वालिफाई भएका व्यक्ति को हुनुहुन्छ? मिस्टर सुशील माली हुनुहुन्छ। मिस्टर सुशील माली यहाँ अगाडि हुनुहुन्छ। उहाँलाई म यहाँ बोलाउँछु नै एकछिनमा। लगभग 4-5 महिना अगाडि अर्को त्यो तलको इस्ट पोइन्ट हो कि कुन होटल, इस्ट पोइन्ट जस्तो लाग्छ, त्यो होटलमा प्रोग्राम थियो। त्यो होटलमा प्रोग्राम थियो र त्यहाँ चाहिँ एमडिआरटी को बन्ने भन्दा उहाँले चाहिँ म जसरी पनि बन्छु भन्नुभएको थियो। त्यतिखेर उहाँ बन्नु भएको थिएन, होइन? अनि उहाँले म बन्छु बन्छु भनेर एउटा डिटर्मिनेसन हुन्छ नि मान्छेको, बन्छु बन्छु, एमडिआरटी त म बनेर छोड्छु भन्नुभएको थियो। त्यहाँ उभिएर अनि अगाडि बोलाएर उहाँलाई हामीले, ल तपाईँले हाम्रो अगाडि बोल्नु भएको छ, बन्नु चाहिँ पऱ्यो, फेरि बोलेर मात्र हुँदैन भनेर पनि हामीले भनेको थियौँ। तर यो मान्छेको साइकोलोजी कस्तो हुँदो रहेछ भन्दा बोलेर के पुग्दो रहेछ कि, बोल्न चाहिँ आँट गर्नु पर्दो रहेछ कि। बोल्न, म यो कार किन्छु किन्छु भनेर चाहिँ किन्यो किन्यो कि तपाईँले 1-2 वर्ष लाग्ला, तर बोल्दै बोल्दै म कसैलाई भन्दै भनेन म कार किन्छु भनेर, मनमा नै मात्र भन्यो भने कहिले जिन्दगी किन्दै छैन, किन कसैलाई सुनाएको छैन, किने पनि भयो नकिने, तर कसैलाई सुनाइसकेपछि त किनेरै देखाउनु पर्यो नि त, भनिसक्यो यार त मासको बिचमा। अनि तपाईँको दिमागले पनि, तपाईँको समाजले तपाईँलाई त्यतातिर पनि थियो। र अब मैले भन्नु खोजेको के हो भन्दाखेरि सुशीलजी एउटा इन्सपिरेसनको पात्र हुनुहुन्छ। म सुशीलजीलाई यहाँ अगाडि निम्त्याउन चाहन्छु, अगाडि आइदिनु होला। र सुशीलजीलाई धेरै धेरै बधाई पनि दिन चाहन्छु कि उहाँले जुन आँट गर्नुभयो, आँट गर्नुभयो, आँट गरेपछि पुग्छ।
छ भन्ने अरू कहीँ खोज्नु पर्दैन, तपाईँको ब्रान्चमा रहेछ नि। प्रोभिन्स 2, प्रदेश 2बाट एमडीआरटी क्वालिफाई गर्ने जम्मा दुईजना हुनुहुन्छ, जम्मा दुईजना। त्यसमध्येको एक सुशील मालीजी हुनुहुन्छ लाहान ब्रान्चबाट, अर्को एउटा साथी हुन्छ अर्को ब्रान्चबाट। हेर्नुहोस् है, तपाईँहरूको ब्रान्च यति जल्दो बल्दो छ। म हाम्रो team leader branch manager Jitendra चौधरीजीलाई बधाई पनि दिन चाहन्छु कि एउटा एमडिआरटी जन्माउन सफल हुनुभयो। अब मैले उहाँलाई यहाँ अगाडि किन बोलाइरहेको छु भन्दा तपाईँहरूलाई भित्रभित्र अलि आगो बलोस्, जलोस्, ज्वलेसी फिल होस् भनेर है। फेरि अब तपाईँलाई केही पनि भएको छैन भने चाहिँ मजा आएन। हामी चाहन्छौँ तपाईँहरू प्रत्येक जो जो यहाँ आउनु भएको छ नि सबैजनाको फोटो त्यसरी 5 स्टारमा तपाईँलाई चाहिँ बोलाउनु पाउनु परेन हामीले। खालि सुशील मालीजीमा त जाने त कुरा हुँदैन, तपाईँहरू पनि कम त देखेन्नुहुन्न हेर्दाखेरि, होइन? नेक्स्ट इयर त सुशील माली त आउनुहुन्छ आउनुहुन्छ, यो पुरा टिमलाई एउटा बस रिजर्भ गरेर 5 स्टार होटेलको चाहिँ एउटा पोर्सनै तपाईँहरूको लाहान ब्रान्चको हुनु पऱ्यो कि। त्यसको लागि एमडिआरटी क्वालिफाई गर्ने अथवा स्किमहरू जित्नु पर्यो। आज त्यही छलफल हुँदैछ कि तपाईँले छिटोभन्दा छिटो कसरी स्किमहरू जित्ने त, होइन? र त्यो म मेरो आफ्नो प्रेजेन्टेसनमा जानु अगाडि सुशील मालीजीलाई म अनुरोध गर्न चाहन्छु दुई शब्द के बताइदिन कि उहाँले एमडिआरटी जित्न चाहिँ के ट्रिक लाउनु भयो, के दिमाग लाउनु भयो, कसरी उहाँलाई चाहिँ त्यो मोटिभेसन आयो कि म एमडिआरटी जितौँ। 30 लाख प्रिमियम भनेर त ठुलै रकम हो, प्रिमियम क्यास 30 लाख कलेक्सन भने it's very good, होइन? उहाँले कसरी त्यो आत्मबल आयो, कसरी मान्छेलाई चाहिँ जसलाई देख्यो कि एमडिआरटी देख्न थाल्नुभयो, कसरी गर्नुभयो त? केही शब्द उहाँकै मुखबाट हामी सुन्न चाहन्छौँ। सुशीलजी प्लिज 2 मिनट।
तपाईँ सबैहरूलाई, सबैजनालाई र सर्वप्रथम हाम्रो सानिमा लाइफ इन्सुरेन्स लिमिटेड हेड अफिसबाट पाल्नुभएका हाम्रो आदरणीय चिफ म्यानेजर गुन्डा सरलाई प्रणाम। अनि हाम्रो लाहान ब्रान्चको शाखा प्रमुख हाम्रो जितेन्द्र चौधरी सरजीलाई र अनि सर तपाईँहरू विभिन्न जिल्ला र विभिन्न ठाउँ र विभिन्न गाउँपालिका नगरपालिका भई सबै एकत्रित भई सिनियर एजेन्सी म्यानेजर साथी, म्यानेजर साथीहरू, एजेन्सी म्यानेजर साथीहरू अनि एडभाइजर कन्सल्ट्यान्टको रूपमा कार्यरत हाम्रो साथीहरू, सर म्याडम सबैलाई म सुशील माली तर्फबाट हृदयदेखि नमस्कार एवं प्रणाम व्यक्त गर्न चाहन्छु। वास्तवमै आज तपाईँहरूको बिचमै उभिन पाउँदा साह्रै खुसी लागेको छ सर। म भनेको सर त्यसै एमडिआरटी भएको होइन सर। फर्स्ट त भन्न चाहन्छु तपाईँहरूको सहयोग, माया र सद्भावको कारणले म यता आउन पुगेको छु सर। मान्छे कतै टपमा पुगेपछि सबैले हेर्दो रहेछ, तर हामी जहाँदेखि सुरु गर्छौँ नि सर त्यहाँ बडो सङ्घर्ष हुन्छ। बडा सङ्घर्ष गरेर हामी मात्र अगाडि आउन सफल हुन्छ सर। र मैले त सुनेको पनि थिएन सर एमडिआरटी भनेको के हुन्छ भन्दाखेरि। म सर्टमै भन्न चाहन्छु सर, उहाँ हाम्रो आदरणीय सरले जब दसैँभन्दा पहिले मात्र 14-15 दिनकै सेसन थियो, एभ्री डे त्यो नाइटमा इभिनिङमा कार्यक्रम, अनलाइन कार्यक्रम, त्यहाँबाट मैले लास्ट सेसनको लास्टतिर जाँदाखेरि त्यो घटस्थापना दिनभन्दा 2-3 दिन पहिले मात्र हो एमडिआरटीको बारेमा उहाँ सरले डिटेलमा भन्नुभएको। अनि मैले जाने कि एमडिआरटी भनेको यस्तो पो हो है, अमेरिकाको मिलियन राउन्ड टेबलको हामी मेम्बर बन्न पाउँछौँ भनेर। अनि फेरि मेरो कोडमा चाहिँ पर्सनल कोडमा लगभगै 2-2.5 लाख जति होला, त्योभन्दा माथि थिए थिएन। आज म आफ्नै लाज पर्दैछु सर है, थिएन। अनि कसरी गरौँ, तर त्यही दिन मलाई याद आयो कि सायद इम्पोसिबल भन्ने चिज छैन, सबै कुरा पोसिबल हुन्छ। मान्छेले भित्रैबाट ठानिदियो भने हामी जे कुरा पनि गर्न सक्छौँ। त्यही भएर मलाई त्यस्तो जुनुन आयो, होइन म यो त गर्छु। अनि केही साथीहरूसँग मैले सल्लाह पनि गरेँ, सबै कुरा गरेँ।
अनि होइन कसरी हुन्छ तेरो त यति मात्र छ भनेर, होइन यार मैले भित्रैभित्र के भन्दो रहेछ मान्छेले यार, कमसेकम भन्नुपर्छ नि, हुन्छ त। मैले भन्छु यार कसैले 100% विश्वास हुन्छ, मलाई 200% विश्वास छ। मेरो आत्माले भन्छ, मेरो मनले भन्छ, म हृदयदेखि भन्छु म यो काम गर्छु भने गर्छु। अनि सरहरूसँग मैले राखेको कुरा हाम्रो ब्रान्च सर अनि सबै सरहरू राखेको, सर म यस्तो गर्न चाहन्छु र गर्नु। अनि एकदमै फुल्ली टाइम दिएर सबै सर साथी हाम्रो टिम म्यानेजर, सिनियर म्यानेजर हाम्रो यतै हुनुहुन्छ बैजनाथ सर, बैजनाथ रामजी होइन, उहाँको सहयोग, हाम्रो रूपेश सर अनि एज होल सबै सरहरू मेरो लागि होइन यति सहयोग गर्नुभयो, म I can't spend उहाँहरूको लागि, I have no any word for है, त्यस्तो छ सर। अनि मैले यस्तो टेक्निकै लगाएँ। अनि खास गरेर अनि सरकोले त भनिदिनु भयो, म लास्ट टाइमतिर सरसँग भेटेको थिएँ हाम्रै लाहानको इस्ट पोइन्ट होटलमा। अनि उताले सरले के भन्नुभयो भन्दाखेरि यदि कसैले कमिटमेन्ट गर्न सक्नुभयो पर्छ, यति मात्र हो, तपाईँले कमिटमेन्ट गर्नुभएको छ, तपाईँले गर्नुहुन्छ। किनभने कसैले यति हिम्मत जोडाउनुहुन्छ भने उहाँको चारैतिरको मान्छे मात्र न, त्यो वातावरण, त्यो सबै थोक उहाँलाई त्यो ठाउँसम्म पुर्याउँदो रहेछ भनेर उहाँले भन्नुभएको थियो। मैले भने म त एक्लै छैन यार, यति साथीभाइ, यति हाम्रो टिमै छ भने, यति माया ममता गरेर यति हेड अफिसदेखि यता हाम्रो ब्रान्च पुरै यो मसँगै भएको छ भने म एक्लै कहाँ छु र? तर सर म जस्तो मान्छेको लागि 30 लाख पिएम भनेको सपना थियो सर, वास्तवमै भन्नुहुन्छ भने सपना थियो। किनभने सर मेरो जिन्दगी भनेको एउटा भनौँ सर स्टार्टिङ पोइन्ट भनेको एउटा सर एकदमै लवर जहाँ किरा मकोडाको जिन्दगी हुन्छ नि सर, त्यस्तै हो सर। तर तपाईँहरूको प्रेम र परमात्माको कृपाले म तपाईँहरूको माझमा आउन सफल भएको छु सर। यस्तै माया ममता पाइराखेको छ र अझै हुन्छ। र लास्टमा सर म भन्न चाहन्छु कुनै कुरा असम्भव छैन, म मात्र होइन, आज म आएको छु यता होइन सर, तर तपाईँ सबैजनालाई के भन्नु सर हृदयदेखि स्वागत गर्न चाहन्छु। त्यही एमडिआरडी क्लबमा जान सबैले जान सकिन्छ सर, यो असम्भव छैन है। किन भन्दाखेरि सर हाम्रो मनले अटोट गर्नु पर्यो, I can do, म यस्तो गर्न सक्छु। अनि हामीले भित्रीदेखि एकदमै निश्चिन्त रूपले हामीले आफैले आफैलाई भनेपछि मैले सोचेँ सर, म आफ्नो कुरा भन्छु, म यो दुनियाँमा एक्लै जन्म्या हुँ भने म जस्तो कोही छैन। हुनसक्छ कसै अलि कति मिल्न सक्छ, तर मेरो फिङ्गर्ससँग कसैले फिङ्गर यो औँलाको फिङ्गरबाट कसैले म्याच गर्दैन भने म जस्तो कोही छैन। सायद यो कुरामा भगवान् पनि सायद धोका खान सक्छ, किनभने आजसम्म कसैले कसैको कसैसँग त्यो फिङ्गर प्रिन्ट मिलेको छैन भने म एक्लै मान्छे यो दुनियाँमा सायद भगवान्ले मलाई युनिक बनाउनु भएको छ। अनि हजुरहरूको माया प्रेमले गर्दा यति आत्मशक्ति बढेर आयो त्यति बेला, अनि अझै बढ्दै गएको छु, बढ्दै गएको छु होइन सर। त त्यही भन्न चाहन्छु, वास्तवमा हामीले जे कुरा सोच्छौँ नि एकचोटि यो दिमागमा ब्रेनमा त्यो कुरा दिनुपर्छ। ब्रेनले जे पनि गर्न सक्छ भनिन्छ। अल्बर्ट आइन्स्टाइनको बारेमा उहाँले एकदमै थोरै 12% मात्र ब्रेनको युज गरेर त्यो भौतिक शास्त्र दुनियाँमा यति ठुलो उपलब्धि गरेको छ कि हाम्रो यो दिनचर्यामा कति सहज बनाएको छ। अनि परमात्माले त भगवान्ले सबैलाई 100% ब्रेन दिएको छ नि सर। त्यही भएर हामीले अलिकति युज गर्न जान्यो भने युज हुन्छ कहिले, कसरी कहाँबाट हुन्छ भन्दाखेरि सर उहाँ सिनियर सरहरूबाट हुन्छ, किनभने हामीले थाहा हुँदैन, ती टिप्सहरू थाहा हुँदैन। अनि हजुरहरूको त्यही आशीर्वादले गर्दा भनौँ सर, अनि उहाँहरूको सिनियर सरहरूको कृपाले म यो एचिभ गर्न पाएँ। मैले अस्ति पनि भनेको थिएँ पोखरामा, यो मेरो जित होइन, तपाईँ सबैको जित हो, हाम्रो सानिमाको जित हो। अनि यति भन्दै सर बढी नभन्नु, हामी सरको लागि आएका हौँ। जय सानिमा।
Thank you so much Mister Sushil Mali. अब तपाईँहरूको आफ्नै व्यक्तिसँग को कुरा सुन्दा अझ वास्तविकता लाग्छ कि होइन? र बताउँ, तपाईँहरूको सहयोगले तपाईँहरूको सहयोगले लाहान ब्रान्च पोलिसी सङ्ख्याको आधारमा नेपालमा दोस्रो स्थान ओगटिरहेको छ। तपाईँहरूलाई बधाई दिन चाहन्छु। नेपालको दोस्रो स्थान, यो हामी मात्र यताको मान्छे भए सम्भव हुन्थ्यो? हुँदैन थियो। तपाईँहरूको कारणले भयो। तपाईँहरूले यस्तो गाउँ गाउँमा ठाउँ ठाउँमा चाहिँ गएर हाम्रो सानिमा लाइफलाई उजागर गरिदिइरहनु भएको छ कि सङ्ख्या यति बढी भइरहेछ बिक्री। हुनसक्छ बिमाको 2 लाख 5 लाख होला, तर सङ्ख्या भनेको धेरै मान्छे भएको ठाउँमा पहुँच पुगेको रहेछ कि यहाँ लाहानमा सानिमा सानिमा जता पनि सानिमा पुगेको रहेछ भन्ने कुरो त्यसको प्रष्ट रूप हो, होइन? काठमाडौँको ब्रान्चहरूभन्दा बढी सङ्ख्या पोलिसी सङ्ख्या यहाँबाट बिक्री भएको छ। हुनसक्छ एमाउन्ट त्यताको बढी होला, तर सङ्ख्या हो महत्त्वपूर्ण, होइन? किन व्यक्ति भनेको तपाईँ पनि व्यक्ति, म पनि व्यक्ति हो नि त। प्रत्येक व्यक्तिको आफ्नो महत्त्व छ नि त। सङ्ख्या त्यति धेरै अभिकर्ता साथीहरूले चाहिँ ठाउँ ठाउँमा तपाईँहरूले पुर्याइदिनु भएको छ। र सुशील माली जस्तो अन्य साथीहरू यहाँ हुनुहुन्छ, उहाँ सुशील मालीलाई जोडिदिनु भएको हाम्रो भूपेन्द्र सर होइन, वैद्यनाथ राम सर यहीँ हुनुहुन्छ। वैद्यनाथ सरलाई पनि जोरदार ताली गरिदिनु म अनुरोध गर्न चाहन्छु कि उहाँले, thank you so much sir, उहाँले चाहिँ बेलैमा उहाँलाई म अगाडि बोलाउन चाहन्छु। उहाँले सुशील मालीजी जस्तो भेटरान साथीलाई जोडिदिनु भएको छ, उहाँलाई सम्मानको भागीदार हुनुहुन्छ उहाँ। दुईजनालाई बोलाउनुको कारण पनि मैले भनिसकेको छु, तपाईँहरूलाई भित्रबाट ज्वेलसी फिल आउनु पऱ्यो है, उहाँहरूलाई मात्रै नाम आइरहेछ किन भनेर। ठिक छ, ओके। वैद्यनाथ सरलाई धेरै धेरै बधाई छ, धन्यवाद छ सानिमा लाइफ इन्सुरेन्सको तर्फबाट कि उहाँले हामीलाई ठुलो सहयोग गरिरहनु भएको छ। र सुशील मालीजीलाई पनि, उहाँ त अब सिओ सरको हातबाट सम्मानित व्यक्तित्व हो, तर पनि यहाँबाट पनि मालाको सम्मान दिन पाउँदा हामीलाई पनि खुसी लागिरहेको छ। Thank you so much. Thank you. Thank you. Thank you so much. Thank you. Thank you so much. अब चाहिँ रियलमा मेरो सेसनमा प्रवेश गर्न चाहन्छु। हाम्रो प्रोग्राम अलिकति ढिला सुरु भयो, 11 बजे भनेको 12, 12:15मा सुरु भयो, तर तपाईँहरूको समयको महत्त्व मलाई थाहा छ। धेरै तपाईँहरूको टाइम म वेस्ट गर्न चाहन्न, सर्टकट नै गर्न चाहन्छु र मेरो केही प्रस्तुतिहरू यहाँ राख्न चाहन्छु र तपाईँलाई केही फाइदा पुग्नु पर्यो मेरो यो स्लाइडहरूले। अदरवाइज म यहाँ आएर बोलेको पनि अर्थ भएन, तपाईँहरू दिउँसभरिको समय खर्च गरेको पनि अर्थ भएन। केही न केही तपाईँले लानु पर्यो यहाँबाट, आज लानै पर्यो है। अब त्यसको लागि म अगाडि बढ्न चाहन्छु। हेलो हेलो हेलो, ठिक छ ल। यसबाट सुनिरहेको छ है, बुझिन्छ? ओके, अब अगाडि बढौँ। तपाईँहरूको मन मस्तिष्कमा, दिमागमा, दिलमा सानिमा लाइफ इन्सुरेन्स लिमिटेड छ, यसमा दुई मतै छैन। त्यो कारणले गर्दाखेरि तपाईँहरूले यति धेरै सहयोग गरिदिइरहनु भएको छ सानिमा लाइफमा। र अघि सुशीलजीले भने जस्तो तपाईँ आफैमा एकदमै युनिक हुनुहुन्छ नि प्रत्येक व्यक्ति। तपाईँ आफैमा आफैले सोच्नुहोस् त, तपाईँ आफ्नो बारेमा सोच्नुहोस् त, कति युनिक हुनुहुन्छ तपाईँ। कसैको तपाईँको बोली मिठो होला, कसैको कपाल राम्रो होला, कसैको चाहिँ हाइट राम्रो होला, कसैको चाहिँ आँखा राम्रो होला, कसैको स्किन राम्रो होला, कसैको के राम्रो, केही न केही त छ नि तपाईँसँग, छैन? सोच्नुहोस् त तपाईँको राम्रो चिज के छ। प्रायः चाहिँ हामी चाहिँ के गर्छौँ भन्दा नराम्रो चिज चाहिँ सोचेर म त खतम छु, यो चाहिँ राम्रो छ मान्छे भनेर अर्कोलाई राम्रो भन्न चाहन्छ। That is wrong.
Lahan.
हामी आफै राम्रो छौँ केही न केही विषयवस्तुमा। पहिला तपाईँले चाहिँ फाइन्ड आउट गर्नु पऱ्यो तपाईँ केमा चाहिँ राम्रो हो अरूभन्दा।
अभी कहाँ छै यौ?
हुनसक्छ तपाईँको कपाल चाहिँ अरूभन्दा राम्रो छैन, त्यो पनि त राम्रो हो नि त। मेरो कपाल चाहिँ उसकोभन्दा राम्रो छ, अलिकति मोटिभेसनको लागि आफ्नो राम्रो चिज पत्ता लगाउनुपर्छ है। प्रत्येक व्यक्तिसँग कसैको एकदम मिठो बोल्ने कला हुन्छ है, कसैको चाहिँ जिउडाल मिलेको हुन्छ, कसैको के हुन्छ, कसैको के।
कहलियै कथी कहै छै, आइए 10 बजे तक इंतजार करे
तपाईँसँग के छ, केही न केही त छ। तपाईँ म जस्तो त हुनुहुन्न नि, तपाईँको आफ्नै क्वालिटी छ नि। तपाईँसँग भएको क्वालिटी मसँग छैन, मसँग भएको तपाईँसँग नहोला।
एक किस्ता और चलतै।
भनेको हामी आफैमा केही न केही छौँ कि भगवान्ले पठाउँदाखेरि पनि
हम भरलियै। अभी तऽ काल्हि हम भर रहलियै 10,000।
सबैलाई एकै किसिमले पठायो है, कोही त्यो क्वालिटी चिनेर त्यहीलाई पछ्याउँदै माथि पुग्छ।
क्वालिटी। फेरि एक अर्का क्वालिटी।
कोहीले चाहिँ आफ्नो नराम्रो चिज मात्रै हेरेर म त खत्तमै छु, धनी बाउको छोरो भएर जन्मिएन, त्यही भएर म बिजोगै छु भनेर जिन्दगीभर त्यही भनिरहेको हुन्छ कि। That is wrong. जन्मिँदा कोही धनी गरिबसँग मतलब छैन, मर्दा चाहिँ को धनी गरिब छ त्यसले म्याटर गर्छ कि।
बातमा फोन करै छी।
इको अलिक बढी भयो। हेर्नुहोस् है, त्यो भएर हाम्रो युनिक क्वालिटी हामी पहिचान गरौँ। आजै तपाईँहरूले गर्नुहोस्, तपाईँको युनिक क्वालिटी के छ?
रुपैआके बातमे लेना फोन करै छी।
युनिक क्वालिटी हुन्छ सबैमा। त्यसै गरी कम्पनीमा, यो कम्पनीहरूमा पनि युनिक क्वालिटी हुन्छ कि। सानिमा लाइफ इन्सुरेन्सको म कुरा गर्दैछु, तपाईँहरूको मन मस्तिष्कमा सानिमा लाइफ इन्सुरेन्स छ। यो तपाईँले आफ्नै इलाकामा सानिमाको कुरा गरिदिइरहनु भएको छ, तर कुरा गर्दा सानिमाको अझ डिटेलमा बताउनु भयो भने मान्छे अझ प्रभावित हुन्छ कि। त्यो के के छ त? पहिला ब्रान्डको कुरा गर्दैछु म। सानिमा लाइफ इन्सुरेन्स जुन आबद्ध हुनुभएको छ तपाईँहरू, यो कम्पनी भने कत्रो कम्पनी हो त? प्रायःलाई त थाहा छ, धेरै पटक मैले भनिसकेको छु। 200 करोड चुक्ता पुँजी भएको सानिमा life insurance, 200 crore, not a small amount. र तपाईँहरूलाई जानकारी गरौँ, 60 लाख किता, 60 लाख किता बराबरको सेयर जारी हुँदैछ 3 महिना, 3-4 महिनाभित्र। सेयर भर्नुहुन्छ होला तपाईँहरूले नै, डिम्याट खाता खोल्नुभयो होला कतिले। 60 लाख किता यही कम्पनीको सेयर आउँदैछ। डिम्याट खाताहरू छैन भने खोलिहाल्नुहोस्, त्यो सेयर भर्नु परेन, करोडौँमा जान्छ सेयर पऱ्यो भने त पछि है। 60 लाख किता, 60 करोडको आइपिओ पनि आउँदैछ यो कम्पनी। हेर्नुहोस् है, त्यस्तो कम्पनी। यो कम्पनी सानिमा ब्याङ्क, लाहाङको सानिमा ब्याङ्क, अजय यादव मेरो साथी यहाँ ब्रान्च म्यानेजर छ, तपाईँहरूले चिन्नुहुन्छ कि चिन्नुहुन्न? सानिमा ब्याङ्कको ब्रान्च म्यानेजर यहाँको अजय यादव है त। के यहाँ सर भइसक्यो? ए सर भइसक्यो। अरू अहिले को आउनुभएछ? ए भूषण रिमाल होइन, के अरे भूषणजी मेरो साथी हुनुहुन्छ। यी सानिमा ब्याङ्क यहाँको टप ब्याङ्क मध्येको पर्छ सानिमा ब्याङ्क। सानिमा ब्याङ्कले खोलेको सानिमा लाइफ इन्सुरेन्स। सानिमा ब्याङ्क त मैले चिनाइरहनु पर्दैन, 800 करोडको ब्याङ्क हो, एनआरएनको ब्याङ्क हो। यो कम्पनी पनि एनआरएनकै हो, 200 करोडको बिग ब्याङ्क, इन्सुरेन्स कम्पनी। नेपालभरि 96वटा ब्रान्च छ, यस्तै लाहाङ जस्तै 96वटा यो कम्पनी। त्यस्तो ब्रान्डसँग तपाईँ जोडिँदै हुनुहुन्छ। सानिमा ग्रुपको चाहिँ हाइड्रो पावर छ, सानिमा ग्रुपको चाहिँ सानिमा क्यापिटल, सानिमा जेनरल अर्को इन्सुरेन्स कम्पनी। यो मैले धेरै पटक भनिसकेको छु, फेरि भन धेरै रिपिट गर्न चाहन्छु, जस्ट रिफ्रेस मात्रै गराएको। कहिलेकाहीँ हामीलाई थाहा हुँदैन कि हामी कति पावरफुल छौँ भनेर कि। अनि कहिलेकाहीँ भनिरहनु, अर्को व्यक्तिले भनिदिइरहनुपर्छ कि तिमी त ठुलै ठाउँमा छौ है भनेर। हनुमानजी चिन्नुहुन्छ है? हनुमानको एउटा रोग के थियो थाहा छ? हनुमान एकदमै शक्तिशाली व्यक्ति हो नि, उसले त्यो पहाडै उचालेर ल्याएको थाहा छैन। जडीबुटी एउटा बुटी खोज्न पठाएको, खोज्दा खोज्दा उसले पहिलाउनै सकेन, अब नदी पनि जानु भएको छैन। के गर्नु भने यो डाँडाभरमा भित्र त